प्रदेश प्रमुख धर्मनाथ यादवले पुनः मुख्यमन्त्रीमा शंकर पोखरेललाई नियुक्ति गर्नुभयो। सोही दिन मुख्यमन्त्रीको नाटकीय राजीनामासँगै जसपा भित्रका 6 मध्ये 4 सांसदले युटर्न मार्न पुगे। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जसपाका 4 सांसदले दिन ढल्दै गर्दा मुख्यमन्त्री पोखरेलको सरकार जोगाइदिन नाटकीय ढङ्गबाट समर्थन गरे र फलस्वरूप अहिले जसपाका 4 सांसद सन्तोष पाण्डे, कल्पना पाण्डे, विजय बहादुर यादव, सुमन शर्मा रायमाझीले मन्त्री पद पाउनुभएको छ। सांसदहरू मन्त्री बनेसँगै जसपा पार्टीभित्र विवाद चर्किएको थियो। जसपा लुम्बिनी प्रदेश सभामा सहसराम यादवले आफू दलको नेता भएको दावी गर्दै आउनुभएको छ र पार्टीको विधानअनुसार आफूलाई 2 वर्षसम्म संसदीय दलको नेताबाट हटाउन नमिल्ने दावी गर्दै आउनुभएको छ। यता भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका जसपाका नेता सन्तोष पाण्डे बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले आफ्नै दलको नेता रहेको सार्वजनिक रूपमै बोल्दै आउनुभएको छ। जनता समाजवादी पार्टीमा केन्द्रदेखि प्रदेशसम्म विवाद नै विवाद छ। जसपाको केन्द्रीय कमिटीमा एक पक्ष ओली सरकारलाई समर्थन गरी सरकारमा गएको छ भने अर्को पक्ष विपक्षी गठबन्धनमा छ। पार्टीको केन्द्रीय राजनीतिमा देखिएको ध्रुवीकरणको असर लुम्बिनी प्रदेशमा परेको छ। एक पक्ष सरकारमा छ, अर्को पक्ष विपक्षी गठबन्धनमा रहेको छ। यसअघि संसदीय दलको नेताका रूपमा सहसराम यादवले पार्टीको निर्णय विपरीत मन्त्री भएको भन्दै स्पष्टीकरण सोध्नु भएको थियो। यससँगै पार्टी केन्द्रको निर्णय बमोजिम यादवले सांसद पद निलम्बनको पत्र प्रदेशसभामा पठाउनु भएको थियो। संसदीय दलको नेताको पत्रका आधारमा प्रदेशसभाले 4 मन्त्रीको सांसद पद निलम्बन गरेको थियो। त्यसैका विरुद्ध उनीहरू सर्वोच्च अदालतमा पुगेका थिए, तर सर्वोच्च अदालतले जेठ 3 गते अल्पकालीन आदेश दिएर पद जोगाइदिएको थियो र सोमबार सर्वोच्च अदालतले मुद्दा अब पूर्ण इजलासमा पठाएको छ। न्यायाधीशद्वय दीपक कुमार कार्की र हरिप्रसाद फुइयाले संयुक्त इजलासले लुम्बिनी प्रदेशसभा सांसदहरूको रिटको छिनोफानो पूर्ण इजलासबाट गर्ने गरी पूर्ण इजलासमा पठाउने निर्णय गरेको थियो। लुम्बिनी प्रदेशका 6 सांसदमध्ये 4 जना महन्त ठाकुर पक्षमा छन् भने 2 जना उपेन्द्र यादवको पक्षमा छन्। आजको फ्रन्टलाइन डिबेटको अतिथि हुनुहुन्छ जसपा नेता लुम्बिनी प्रदेशका कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्री विजय बहादुर यादव। उहाँसँग हामीले लुम्बिनी प्रदेशको पछिल्लो राजनीतिक अवस्था, जसपा पार्टीभित्र देखिएको विभाजन, लुम्बिनी प्रदेश सरकारका योजना र बजेटका बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथि माननीय कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्री विजय बहादुर यादव। स्वागत छ मन्त्रीज्यू यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँ मन्त्री भएसँगै पार्टीले तपाईँलाई कारवाही गरेर सांसद पद पनि खाइदियो, पछि सर्वोच्च अदालतले अल्पकालीन आदेश दिएर केही समयलाई पद जोगाइदियो, फेरि हिजो अदालतले पूर्ण इजलास मार्फत चाहिँ तपाईँहरूको मुद्दाको छिनोफाने गर्ने भनेर भनेको छ।
हजुर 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 हजुर
यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हजुर। हेर्नुहोस्, यो के हो भने पार्टीभित्रको विवाद त अहिले सब जग जाहेर छ, यो छैन कि कसैले थाहा छैन, होइन, सबै कुरा थाहा छ। अहिले तपाईँले सोध्नु भएको प्रश्न हामीमाथि अन्याय भयो भनेर हामी न्याय माग्न गएको हो। अनि सम्बन्धित सर्वोच्च अदालतले त्यति बेला अल्पकालीनको चाहिँ एउटा हामीलाई स्टे गर्यो र अहिले आएर त्यो स्टेलाई निरन्तरता दिँदै अब यो मुद्दाको छिनोफानो गर्ने पूर्ण इजलासमा जाने भन्ने कुरा चाहिँ हिजो मात्रै भयो। म के गर्न चाहन्छु भने हामी पाप गरेछौँ भने हामी कारवाही भोग्न अहिले पनि तयार छौँ, त्यसमा अड्डा अदालत धाउने कामै छैन। तर त्यो पार्टी एउटा सिस्टममा बस्नु पर्यो। पार्टी कसैको पेवा होइन, पार्टी भनेको एउटा सिङ्गो मधेसबाट त्यत्रो ठुलो आन्दोलन गरेर चाहिँ कति चाहिँ तपाईँका वीरगति भए, कति शहीद भए, कतिका चाहिँ तपाईँको आमाहरूको काख चाहिँ उज्रो, कतिका दिदीबहिनीहरूका सिन्दुर पुच्छे, त्यो त्यत्रो ठुलो कति अहिले अपाङ्ग र घाइते हुनुहुन्छ, कतिको सर्वस्व हरण भएछ, कति मान्छे अहिले जेलमै हुनुहुन्छ। इभन तपाईँ रेशम चौधरी जस्तालाई हेर्नुहोस्, अहिले सांसद भएर पनि उहाँ एउटा चाहिँ बन्दीको जीवनयापन गरिराख्नु भएछ। यो सबैलाई हेर्दाखेरि के यो वास्तवमा मधेसमा आन्दोलन आएको कुनै एउटा मान्छेलाई मोटाउन र बढाउनको लागि आन्दोलन गरेको हो र यो चाहिँ तपाईँको एउटा वर्ग र सङ्घर्षको आन्दोलन त्यस्तै त भयो होइन। हामी के भन्छौँ भने कमसे कम पार्टी एउटा सिस्टममा जाओस्। हामीले केन्द्रीय कार्यालयलाई लिखित पत्र पठाएथ्यौँ, सरकारमा जानुभन्दा पहिले पत्र पठाएथ्यौँ यो लुम्बिनी प्रदेशमा निर्णायक भनेको जनता समाजवादी पार्टी हो र जनता समाजवादी निर्णायक भइसकेपछि चाहिँ अब हामी यो प्रदेशमा के गर्ने त? अप्सन पनि दिएछौँ, हामी यो सरकारमा जाने कि यो सरकारको विपक्षमा बस्ने कि या हामी तटस्थ बस्ने, हामीलाई एउटा निर्णय हुनु पर्यो भन्ने कुरा हामी चाहिँ त्यति बेला पठाएको हौँ। र त्यो निर्णय पठाइसकेपछि यहाँ जनता समाजवादी भन्ने पार्टीको, अब तपाईँले भन्नुहुन्छ म पनि त्यही पार्टीको हुँ, तर अहिले हेर्नुहोस् जनता समाजवादी पार्टी भनेको कुन, एकजना अध्यक्ष माननीय उपेन्द्र यादवजी, अर्को अध्यक्ष माननीय महन्त ठाकुरजी। यहाँ त यो जनता समाजवादी पार्टीको बोर्ड यस्तो लगाउनु पर्यो, जनता समाजवादी पार्टी माननीय महन्त ठाकुर पक्ष, जनता समाजवादी पार्टी माननीय उपेन्द्र यादव पक्ष, या त यो गरेर निर्णय गरे एउटा कुरा हुन्थ्यो। नत्र भने हामीलाई केन्द्रले कहीँ लेखेर दिएछ तपाईँ यो सरकारमा नजानुहोस्, हामीले लिखित गरिसकेपछि केन्द्रले हामीले बाकायदा मौखिक निर्णय मौखिक भनेकै हो तपाईँहरू यो सरकारमा जानुहोस् अनि हामी यो सरकारमा गएका हौँ। त्यसपछि चाहिँ तपाईँको एकैचोटि के खबर आउँछ भने त्यो पनि एउटा सिस्टममा आइदिए। हामी अहिले पनि छोड्न तयार छौँ। हामीलाई अहिले पनि महन्त ठाकुर र उपेन्द्र यादवजीको दुईटाको संयुक्त हस्ताक्षर भएको कार्यकारिणीको निर्णय हामीलाई अहिले आउने हो भने एक मिनट पनि हामी बस्दैनौँ, एक मिनटभित्र बाहिर हुन्छ। तर के छ भने एउटा पार्टी सिस्टममा जानु पर्यो। एउटा मान्छेले फोन गरेर यता जा भनेर भन्ने कुरा भएन, उता जा भन्ने कुरा पनि भएन। त्यस कारणले हामीले जे हेऱ्यौँ हाम्रो प्रदेशमा कोसँग गएर चाहिँ प्रदेशको हक हितमा हामी गर्न सक्छौँ र चाहिँ भविष्यमा चाहिँ पार्टी र प्रदेशलाई चाहिँ हामी कसरी अगाडि लग्न सकिन्छ, कोसँग सहकार्य गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी एउटा निर्णय गऱ्यौँ र त्यही निर्णय बमोजिम चाहिँ हामी यो सरकारमा गएको हौँ।
मान्य सहसराम यादव आफू संसदीय दलको नेता भएको दाबी गर्नुहुन्छ र प्रदेश सभामा पनि उहाँलाई संसदीय दलको नेताकै रूपमा संसदमा राखिएको छ। उहाँले कारवाही पनि गर्नुभयो हजुरलाई र हजुरहरू कारवाहीमा परिसकेपछि तपाईँ अदालतसम्म पनि पुग्नुभयो। यो अवस्थामा संसदीय दलको नेतामा फेरि सन्तोष पाण्डेले म आफू हो भनेर दाबी गर्नुभएको छ। तपाईँहरूले बनाएको वास्तविक संसदीय दलको नेता चाहिँ को हो र यो विषयलाई कसरी हेर्नुभएको छ?
हामीले सुन्नुहोस्, एउटा कुरा त तपाईँ यो हेर्नुहोस्, यो हास्यास्पद कुरा हो के एउटा तपाईँको 6 जना सांसदमा 4 जना सांसद एकतिर र 2 जना सांसद एकतिर भएपछि त्यसलाई दलको नेता कसरी मानिन्छ? एउटा यो कस्तो हो भने यो कस्तो विचित्रको, वास्तवमा विश्वमा कहीँ छ यस्तो बहुमत पक्षलाई अल्पमतले कारवाही गर्ने कहीँ छ? लोकतन्त्रमा हामी आशा र विश्वास राख्छौँ भने लोकतन्त्रको चाहिँ एउटा मेरुदण्डमा यो पनि पर्छ, तपाईँको बहुमतलाई नै चाहिँ सर्वमान्य गरिन्छ। कुनै पनि एङ्गलमा तपाईँ हेर्नुहोस्, बहुमत पक्ष नै चाहिँ तपाईँको निर्णयलाई चाहिँ लागू हुन्छ जुनसुकै कुरामा हो। त्यस कारण यसैबाट तपाईँ गर्नुहोस्, 2 जनाको दल हुन्छ कि 4 जना भएको एकतिर दल हुन्छ। त्यस कारणले यो के छ भने म यसलाई दुईटा एङ्गलले हेर्छु। हामी दलको नेता चयन गरिसकेपछि विधान संशोधन गरेर केन्द्रीय कार्यकारिणीले विधान पनि हामीलाई चाहिँ अनुमोदन गरिसकेको अवस्था दलको नेता हाम्रो माननीय सन्तोष पाण्डेजी नै हुनुहुन्छ, त्यसमा दुई मतै छैन। अर्को कुरा के छ भने यहाँ अहिले हजुरले भन्नुभयो दलको नेताको हैसियतले उहाँ बस्नु भएको छैन। हाम्रो कार्य व्यवस्था परामर्श समितिमा बैठक बसेर कार्य व्यवस्था परामर्श समितिमा सभामुखजीको उसमा चाहिँ बैठक बसेर अहिले जबसम्म निर्णय हुँदैन तबसम्म चाहिँ दलको नेताको हैसियतले नबसाउने भन्ने कुरा चाहिँ एउटा छलफल भएको छ। हेर्नु, त्यस कारणले यो त भोलिका दिनहरूमा चाहिँ तपाईँको पक्कै पनि बहुमतलाई नै सबैले हेर्छ। हेर्नु, त्यस कारणले यसमा त धेरै विवादै छैन।
सुरुमा त तपाईँहरूले सहसराम यादवलाई संसदीय दलको नेता बनाउनु भएको होइन, पछि मन्त्रीको पद आइसकेपछि तपाईँ सरकारमा जाने भएपछि तपाईँहरूले चाहिँ फेरि यो विषयलाई उठाउनु भएको छ।
यो होइन, सुन्नुहोस्, यहाँ के भएको भने हामी पूर्वमा म निर्वाचित भएको सङ्घीय समाजवादी फोरमबाट हो। हामी 4 जना यहाँ सङ्घीय समाजवादी, 5 जना होइन, 5 जना हामी सङ्घीय समाजवादीबाट हौँ, 3 जना निर्वाचित, 2 जना हजुरको के छ भने समानुपातिक। निर्वाचन पश्चात हामीले उहाँलाई संसदीय दलको नेता बनाएको हौँ। एउटा कुरा त्यति बेला हामीले उहाँलाई दलको नेता बनाएको हौँ, त्यसमा दुई मतै छैन। उहाँहरूले के भन्नुहुन्छ, जस्तै विधान बमोजिम चाहिँ तपाईँको के छ भने 2 वर्ष हटाउन नपाउने भन्छ होइन, त्यो विधानमा यो पनि लेखेको छ, यो विधान लागू भइसकेपछि यसभन्दा पहिला भएका काम कारवाही यही विधान सम्मत हुनेछ भने त्यो पनि उल्लेख छ। भनेपछि त उहाँ अलरेडी 3 वर्ष पहिलाको नेता हो नि त।
त्यसलाई गर्ने हो भने त्यो 3 वर्ष पहिला नेता हो, उहाँले आफ्नै कुरालाई टेक्नुहुन्छ भने उहाँ 3 वर्ष पहिलाकै नेता हो, त्यो 2 वर्ष त्यसमा पनि लागू हुँदैन, नम्बर 1। नम्बर 2 अर्को कुरा के छ भने त्यो विधान कार्यकारिणीबाट अनुमोदन भएन भने त्यो विधान कस्तो हो भने तपाईँको सदर हुँदैन। अब एउटा मैले अघि पनि तपाईँलाई भने, एउटा पक्षले त्यो विधानलाई पूर्णता दिएछ भने अर्को पक्षले हामीलाई त्यो विधानको पूर्णता दिएछ, बुझ्नु भएन कि बुझ्नु भएन? भनेपछि उहाँ आफ्नो एङ्गलले म ठिक छु भन्नुहुन्छ, म आफ्नो एङ्गलले म ठिक छु भन्छु, तर बहुमतको कदर हुन्छ कि हुँदैन भन्ने कुरा प्रश्न त्यहाँ छ। हामी 4 सांसद भएर चाहिँ दलको नेता चुन्न पाउने कि दुईजनाले चाहिँ दलको नेता र सचेतक भएर चाहिँ तपाईँको कहीँ छ विश्वमा यस्तो कि दुईजना मात्रै दलको नेता र सचेतक हुने र 4 जना चाहिँ सदस्य हुने र दुईजनाले मात्रै दलको नेता एक अर्कालाई चयन गर्ने र 4 जनाले मान्ने, त्यस्तो पनि छ कहीँ? र अर्को कुरामा तपाईँलाई के थप्न, एउटा कुरा तपाईँले अघि पनि उठाउनु भएको थियो, मैले हेरेँ कि यो सांसदहरूको तपाईँहरू हस्ताक्षर गरेर यता हस्ताक्षर गर्नुभयो उता जानुभयो भन्ने कुरा गर्नुभयो। म आज तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु, बडा राम्रो प्रश्न तपाईँले उठाउनुभयो। त्यो जुन संसद सचिवालयमा हस्ताक्षरको कागज उहाँले बुझाउनु भएछ त्यसमा विजय बहादुर यादवको साइन जाली साइन छ। अब यो अदालत खुलिसकेपछि मैले त त्यहाँ जालसाजी मुद्दा पनि हाल्छु कृत्य गरेको भन्ने कुरा। मैले सम्मानित सर्वोच्च अदालतमा पनि मैले आफ्नो लिखित जवाब र सबै कुरामा त्यो चाहिँ वकिलहरूलाई भनेर यो मेरो साइन होइन, मेरो अहिलेसम्म पुरै रेकर्ड यानि नागरिकता त हजुरको नागरिकताको साइनमा यताउति होला, म यहाँ निर्वाचित भएर आइसकेपछि पार्लियामेन्टमा मैले अहिलेसम्म गरेका सबै साइनहरूलाई झिकेर मिलाएर हुन्छ, त्यसमा मेरो साइन छ कि छैन, त्यस कारण त्यहाँ मेरो कृत्य साइन गरेर त्यहाँ पेश गरिएको अवस्था छ। तर के थियो भने संयोगवश यो कोभिडले गर्दा चाहिँ तपाईँको न्यायालयहरू बन्द भएको नाताले यो मुद्दा हेर्न जस्तै अदालत खुल्छ मैले एउटा चाहिँ कृत्य मुद्दा फेरि हाल्छु।
तपाईँहरूको पार्टीभित्र संसदीय दलको नेता पनि दुईवटा, प्रमुख सचेतक पनि दुईवटा, यो कस्तो खालको पार्टी हो भने?
हजुर, त्यो होइन, प्रमुख सचेतक पनि एउटै हो, दलको नेता पनि एउटै हो। उहाँले आफूलाई प्रमुख सचेतक भन्नुहुन्छ, आफ्नो अहिले चाहिँ दलको उसमा भन्नुहुन्छ भने त उहाँको त भन्ने कुरा त्यही हो, तर पार्लियामेन्टले त्यो कुरा मान्य छैन, स्वीकार गरेका छैन उहाँ सचेतक हो भन्ने कुरा दलको, किनभने आधिकारिक रूपमा पार्लियामेन्टले हामीसँग सबै कुरा मागिसकेका छ। तपाईँहरूको के के छ आधिकारिकता ल्याउनुहोस्, त्यो सबै हामीले चाहिँ प्रदेश सभा सचिवालयमा दिइसकेका छौँ। त्यसको पनि छिनोफानो एकदम ऊ हुन्छ। र मलाई के लाग्छ भने त्यो छिनोफानो अब त्यो प्रदेश सभा सचिवालयले तबसम्म गर्दैन जबसम्म तपाईँको के छ भने केन्द्रीय निर्वाचन आयोगले यहाँहरूको आधिकारिकता भन्ने कुरामा चाहिँ मलाई लाग्छ क्लियर गर्दैन तबसम्म।
मन्त्रीज्यू, तपाईँले आफै पनि केही कुरा थपिसक्नु भएको छ, त्यही पनि म पुनः सोध्न चाहन्छु। तपाईँहरू अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभयो, केही समयपछि फर्केर फेरि मुख्यमन्त्री शङ्कर पोखरेललाई समर्थन गर्नुभयो, मन्त्री पद पनि पाउनुभयो। आखिरमा यो मन्त्री पद कति प्यारो हुँदो रहेछ है?
यो मन्त्री पद भन्ने कुरा यो मन्त्री पदको लागि होइन। हेर्नुहोस्, मान्छे के छ भने राजनीति गर्दाखेरि कतिपय कुरा अब यो सरकारमा जाँदाखेरि त मन्त्री हुनु स्वाभाविक हो। हेर्नुहोस्, यो त एउटा के हो भने मन्त्रीको लागि गयो भन्ने कुरा हुन्छ, तर यहाँ भित्रका कुरा सबै हेर्दाखेरि
अनि बाहिर गुनासो आउँछ कि यसरी विपक्षी गठबन्धन विपक्षीको कित्तामा उभिएका विजय बहादुर यादव कसरी चाहिँ सत्ता पक्षतिर जानुभयो, कसरी चाहिँ मन्त्री बन्न पुग्नुभयो?
त्यो गलत हो। अगर त्यो कसैले भन्छ हिजोसम्म विजय बहादुर यादव यता थियो, मैले तपाईँको के छ भने कङ्ग्रेस र माओवादीका साथीहरूको पटक पटक बैठकमा मैले त्यो कुरा भनेको छु। अहिले यो हाम्रो क्लियर कुरा होइन है, क्लियर कुरा होइन, मैले पटक पटक उहाँलाई भनेको छु। त्यो मलाई अगर कसैले भन्छ उहाँ विपक्षी कित्तामा बुझ्नु भएको थियो भने त्यो सुरुदेखि गलत हो। म यही सरकारमा जाने, किनभने हामी वास्तवमा के छ भने पार्टीलाई अन्त के छ त्यो थाहा छैन। लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टीलाई कोसँग सहकार गर्दाखेरि भोलि चाहिँ पार्टीलाई र यहाँको सबै विकास लगायत र पार्टीलाई एउटा के छ भने मजबुत बनाउने र भोलि आउने निर्वाचनमा हामी चाहिँ बढीभन्दा बढी यहाँबाट चाहिँ सिटहरू जित्ने, त्यो कोसँग सहकार गरेर जाँदाखेरि चाहिँ हामी मजबुत हुन्छौँ भन्दाखेरि हामी सबै छलफल गरेर चाहिँ अहिले वर्तमान सरकार जुन अहिलेका चाहिँ माननीय मुख्यमन्त्री शङ्कर पोखरेलजी हुनुहुन्छ उहाँको नेतृत्वमा जाँदाखेरि नै उपयुक्त हुन्छ भनेर मैले पटक पटक सबै साथीहरूलाई त्यही कुरा राखेको थिएँ र उहाँहरूको बैठकमा पनि मैले त्यही कुरा राखेको छु। म फेरि तपाईँले दोहोऱ्याउँछु, मेरो त्यो साइन हुँदै होइन, दस्तखत होइन, म तपाईँले अब अहिले मसँग छैन नत्र भने म तपाईँले यही मार्फत देखाउँछु, त्यो मेरो साइन हुँदै होइन, मेरो जाली साइन गरेर त्यहाँ राखिएको छ। अब त्यसको कारवाही तर हेरेर भोलि अदालत खुलिसकेपछि म गर्ने नै छु भन्ने कुरा म फेरि यो तपाईँले दोहोऱ्याउन चाहन्छु। त्यस कारणले मैले साइन गरेर उता साइन गरेर यता सरकारमा गएँ भन्ने कुरा चाहिँ त्यो भ्रम मात्रै हो। किनभने त्यो मैले त्यो कुरा प्रदेश सभा सचिवालयले पनि जनाइसकेको छु, सरकारलाई पनि जनाइसकेको छु, अनि सम्मानित सर्वोच्च अदालतसम्मलाई पनि यो कुरा जानकारी भइसकेको छ, यो मान्छेको साइन होइन भन्ने कुरा।
सरसर्ती हेर्दा विवादको मूल जड चाहिँ तपाईँहरू सरकार पक्षमा गएर तपाईँहरूले सरकारलाई समर्थन गरेको कुरा देखिन्छ। यो पार्टीमा विवाद खडा गर्नु भन्दा सरकार नै छाडेर विपक्षी गठबन्धनमा आउँदा के हुन्छ?
हजुर,
पार्टी ठुलो कि सरकार ठुलो?
नै एकदम होइन, पार्टी ठुलो, एकदम तपाईँले उठाएको 100% कुरा सही, पार्टी ठुलो। हामी कसलाई पार्टी मान्ने, मान्ने कसलाई? तपाईँले जुन कुरा मसँग भन्न खोजाउनु भएको छ, मान्ने कसलाई? उपेन्द्रजीलाई मानेपछि जनता समाजवादी हुने, अनि उपेन्द्रजीलाई नमानिसकेपछि पार्टीको अलग हुने होइन भन्ने त्यो कहाँ लेखेछ? त्यो या त के छ भने त्यो जनता समाजवादी पार्टीको विधानमा त्यो कुरा लेखिदिए हुन्थ्यो। सर्वे सर्वा यहाँ माननीय उपेन्द्रजी हुनुहुन्छ, उपेन्द्रजीले भनेअनुसार गर्नु हुन, सबैलाई सूचित गरिन्छ भनेपछि हामी त्यही गर्न तयार छौँ, अहिले पनि तयार छौँ। किन उहाँहरू आफै यहाँ लुम्बिनी प्रदेशको कुरा छोड्नुहोस् न, केन्द्रमा किन उहाँहरू मलाई म जसपा हुँ भनेर चाहिँ किन उहाँहरू दौडी दौडी निर्वाचन आयोग पुगिराख्नु भएछ भन्ने एउटा कुरा हेर्नुहोस् न। म जस भनेपछि उहाँ आफै म जसपा, अहिले आफै दोधारमा हुनुहुन्छ उहाँ, म जसपा हुँ मलाई आधिकारिकता दे भनेर चाहिँ तपाईँ उहाँ आफै दौडेर गइराख्नु भएछ निर्वाचन आयोग। अनि त्यस कारणले यहाँ हामी के कसलाई आधार मान्ने प्रश्न यहाँ छ के। हामी त चाहन्छौँ दुईटा नेता मिलुन्, दुईटा नेता मिलेर हामीले जे निर्देश अघि पनि मैले भने दुईटा नेताले संयुक्त रूपमा चाहिँ निर्णय गरेर हामीलाई गर्नुहुन्छ भने सहर्ष स्वीकारले एक मिनट पनि हामी पदमा बस्दैनौँ।
माननीय विजय बहादुर यादव, सन्तोष पाण्डे, सुमन शर्मा।
तर कुनै गुटको, तर सुन्नुहोस्, कुनै गुटको निर्णयलाई हामी स्वीकार गर्दैनौँ। हामीलाई संस्थागत निर्णय चाहिन्छ। निर्वाचन आयोगमा चाहिँ उहाँहरूले गरेका प्रतिबद्धता र उहाँहरूले जुन निर्वाचन आयोगलाई एउटा लिखतम दिनुभएछ, त्यो लिखतमभित्र रहेर चाहिँ गरेको कारवाहीलाई हामी पूर्ण रूपले स्वीकार्छौँ, सहर्ष स्वीकार्छौँ। अड्डा अदालत जाने कुरै छैन। पार्टीले जे निर्णय गर्छ हामी सहर्ष स्वीकार गर्छौँ, तर दुईटा अध्यक्षको संयुक्त दस्तखत भएको हामीले कागज चाहिन्छ। त्यो अस्ति तपाईँको चोर बाटोबाट एउटा हामीलाई लगेर चाहिँ चोर बाटो, त्यसलाई म चोर बाटो भन्छु कि कहीँ मिडियामा हेर्नुभएछ जनता समाजवादी पार्टीको बैठक भनेर? अस्ति अस्ति तपाईँले हेर्नुभयो होला मिडियामा माननीय उपेन्द्र यादवजीको एकल दस्तखतबाट बैठक आयोजना गरिएको छ भन्ने कुरा पनि मिडियामा। ल त्यो ठिक छ। हामीलाई कारवाही गर्दाखेरि कुन मिडियामा खबर आयो कि आज केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्दैछ? घर घरमा रजिस्टर लिएर। अनि झन् तपाईँ हेर्नुहोस् अर्को कुरा, अझ विचित्रको कुरा, हामीले जुन निर्णय गरेर उहाँले पठाउनु भएछ कारवाही गरेर, त्यसमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीको त्यो हतारमा नाम लेख्नु भएछ, क्रम सङ्ख्यामा उहाँको छैन कि 1 नम्बरको क्रम सङ्ख्या हो कि 2 नम्बर हो कि 4 नम्बर हो कि 5 नम्बर हो, उहाँको 1 2 3 मा नामै छैन, खालि नाम लेखेर मात्रै साइन छ। त्यो एउटा के छ भने घर घर लगेर रजिस्टर साइन गराएर ल्याएर चाहिँ त्यसपछि चोर बाटोबाट एउटा चाहिँ यहाँको, जबकि यहाँ लुम्बिनी प्रदेशमा जनता समाजवादी पार्टी भनेको आधिकारिक भन्नुहुन्छ, यहाँ पूर्व राजपा र पूर्व समाजवादी पार्टीको समायोजनै भएको छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ भनिसक्नु, मतलब यहाँ भएकै छैन। एक्लै आफ्नो हिजोको नयाँ शक्ति र हिजोको चाहिँ सङ्घीय समाजवादी मिलेर म नै आधिकारिक जनता समाजवादी हो भनेर यो पार्टी भाँड भैलो गराउने बाहेक अरू के भइराखेको छ? एकात्मक सत्ता चलाउने र एकल पार्टीमा रहिरहने त्यो जुन एउटा एउटा हुन्छ नि, एउटा मधेसको नाममा के छ भने मधेसीहरूलाई बहकाव गरेर मधेसीहरूलाई एउटा उ गरेर आफ्नो चाहिँ जहाँ स्वार्थ हुन्छ त्यहाँ आफ्नो पुग्ने, अनि त्यसपछि अरूलाई उनीहरूसँग मतलब छैन भन्ने कुरा म यहाँ प्रश्न गर्न चाहन्छु। र हाम्रो भनेको के हो भने यहाँ जनता समाजवादी पार्टी अहिले पनि समायोजन भएको छैन। अशोक यादव भनेको जनता समाजवादी पार्टीको आधिकारिक अध्यक्ष होइन। हामीलाई त्यो उहाँहरूले त आफ्नो, म तपाईँलाई उहाँले त्यो फिरात पत्र पठाउँदाखेरि यहाँ जनता पूर्व राजपा पार्टी नै छैन भनेर भन्नुभएको छ, तर उहाँहरूले अदालतमा पठाएको माइनेटमा पनि निर्णय गरेर भन्नुभएछ पार्टी समायोजन हुनु पर्यो भनेर। हेर्नुहोस् है, आफैले यहाँ त्यो छैन भनेर जवाब दिनुभएछ, यहाँ पूर्व राजपा थिएन भन्नुभएछ। अनि हामीलाई कारवाही गरेकै रजिस्टरमा चाहिँ पूर्व राजपासँग चाहिँ तपाईँको के छ भने छिटो समायोजन गरिदिनु पर्यो, सङ्गठन मजबुत गराउनु पर्यो भनेर।
भने यस्ता धोखाधडीका पार्टी कुनै व्यक्तिको होइन, हामी पनि पार्टीको लागि आएको हो, हामी पनि पार्टीको लागि गरिराखेका छौँ, सारा चिज गरेका छौँ, नगरेका होइन। तर के छ भने हामी एकल निर्णय मान्दैनौँ, संस्थागत निर्णय मान्छौँ। भनेको के हो, हामीलाई संस्थागत निर्णय दिनु पर्यो, पार्टीभन्दा बाहिर हामी एक इन्च यताउति छैनौँ। हजुर,
मान्य विजय बहादुर यादव, सन्तोष पाण्डे, सुमन शर्मा रायमाझी, कल्पना पाण्डे, तपाईँहरूलाई चाहिँ एउटा आरोप के छ भने संसदीय दलको तपाईँका नेता सहसराम यादवले संसदमा पनि भनिसक्नु भएको छ कि एमालेलाई जसपा पार्टी चलाउने चाबी दिइयो, शङ्कर पोखरेल चाहिँ जसपाभित्र हाबी हुनुभयो भनेर आरोप छ। तपाईँहरूले के साँच्चीकै शङ्कर पोखरेललाई छिराउनु भएको हो त पार्टीमा?
कसलाई कसलाई
मान्य शङ्कर पोखरेललाई,
केमा हामी छिरायौँ?
मुख्यमन्त्री शङ्कर पोखरेलले चाहिँ तपाईँहरूको पार्टी चलाउनु भयो भनेर आरोप लागिरहेछ क्या बाहिर?
ए त्यसो भए हामीलाई मुख्यमन्त्रीले चलाउनु हो भने उहाँ सहसराम र उसलाई दुईजना हुनुहुन्छ, उहाँलाई को माओवादी र काङ्ग्रेसले चलाएछ, उहाँलाई कसले चलाएछ? हामीलाई अगर अहिलेका माननीय मुख्यमन्त्रीले चलाउनु भएछ भने पक्कै पनि उहाँलाई तपाईँको कङ्ग्रेस र माओवादीहरूले चलायो होला। अब म यसरी भनौँ, अरूलाई के भनौँ? अनि हिजो सुन्नु न अर्को कुरा, हिजो चाहिँ तपाईँको अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओलीको सरकारमा चाहिँ दुईजना जनता समाजवादीबाट मन्त्री बनेर जाँदाखेरि त्यति बेला पार्टी कसले चलाएको थियो? त्यो पनि प्रश्न उहाँहरूसँग सोध्नुपर्ने हो। त्यति बेला कसले पार्टी चलाएको थियो? सरकारमा जाँदैमा सरकार नेतृत्वले पार्टी चलाउँछ भन्नु छ भने पक्कै पनि उहाँहरूले त्यति बेला उहाँहरू सरकारमा जति पटक जानुभयो, जुन पार्टीको नेतृत्वमा भएको सरकारमा जानुभयो, पक्कै पनि उहाँकै पार्टी त्यही पार्टीले चलायो होला। उहाँहरूले अगर त्यो कुरा बुझ्नुहुन्छ भने त्यही हो।
विपक्षीहरूले चाहिँ यो सरकार अल्पमतमा छ, अल्पमतमा छ भनेर विरोध गरिरहेका छन्, आवाज उठाइरहेका छन्। तपाईँ पनि सरकारमा समावेश हुनुहुन्छ, यो सरकार अल्पमतमा हो साँच्चीकै याकै हो? वास्तविक कुरा के हो?
म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँहरूको भनाइ के अल्पमत, सरकारको नीति कार्यक्रम पास भयो, धन्यवाद प्रस्ताव पास भयो, अब भोलिका दिनमा सरकारका बजेट पनि पास हुँदैछन्, त्यसपछि यो सरकार कसरी अल्पमतमा भयो भन्नुहोस् त? सरकारको नीति कार्यक्रम पास हुन्छ, धन्यवाद प्रस्ताव पास हुन्छ, सरकारका अब बजेटहरू पास हुने कुरा छ, त्यसपछि अल्पमतमा सरकार कसरी भयो? उहाँहरूको भन्ने कुरा विपक्षी साथीहरूले भन्नुहुन्छ, उहाँको धर्म पनि हो, त्यति भन्नु पनि पर्छ उहाँहरूले, म यो भन्दैन, उहाँहरूले भन्नु पनि पर्छ। त्यति भन्नु भएन भने उहाँहरूको धर्म पनि अलिकति ऊ हुन्छ।
तपाईँहरूको पद जोगिएसँगै मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वासको मत ल्याउनु पर्छ 168 को धारा 2 अनुसार भनेर अहिले पछिल्लो समय त्यसको चर्चा गरिएको छ। त के मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वासको मत ल्याउने मुडमा हुनुहुन्छ?
होइन, यो सुन्नुहोस्, उहाँ एउटा के छ भने सुन्नुहोस्, यो उहाँले भन्नुहुन्छ नैतिकताको कुरा, नैतिकताको कुरा, नैतिकताको कुरा होइन। नैतिकता भन्ने कुरा के हो? मैले अहिलेसम्म नैतिकताको परिभाषै म बुझ्न सकेको छैन के हो नैतिकताको परिभाषा। मेरो अनुकूल भयो भने नैतिकता, मेरो प्रतिकूल भयो नैतिकता भएन भन्ने कुरा, त्यस्तो नैतिकताको परिभाषा हुँदैन। त्यत्रो जाल झेल गरेर कसैले तपाईँको राजीनामा दिलाएर, कसैलाई के गरेर, कसैलाई के गरेर, कसैलाई तोड गरेर, कसैलाई फोड गरेर, बुझ्नु भएन? त्यतिसम्म पनि चाहिँ तपाईँको उहाँ मुख्यमन्त्रीको के छ भने अब उहाँले जुन कुरा गर्नुहुन्छ एक बमोजिम त के छ भने उहाँ जति बेला मुख्यमन्त्रीमा नियुक्त हुनुभयो त्यति बेला त उहाँ 41 को हुनुहुन्थ्यो नि त। उहाँसँग 41 सांसद थिए त्यति बेला कि थिएनन्? त्यति बेला 41 सांसदको हस्ताक्षर गरेर चाहिँ उहाँ प्रदेश प्रमुख कहाँ गएर चाहिँ मुख्यमन्त्रीको शपथ लिनुभएको हो। उहाँले 38 को हस्ताक्षर गरेर लिनुभएको छैन। त्यस कारणले उहाँ त्यति बेलाको त उहाँको दलकै आफ्नो पूर्ण बहुमत दलकै प्रधानमन्त्री हो उहाँ त्यति बेला। अब त्यसपछि तपाईँको के छ भने कोही राजीनामा दिन्छ जान्छ त्यो पछिको कुरा हो। त्यो भइसकेपछि भोलि त्यो अवस्था आयो भने दुईको सरकार पनि बन्न सक्छ, त्यसमा कुनै ऊ छैन। तर उहाँहरूले जुन कुरा गरिराख्नु भएको छ यो अल्पमत अल्पमत अल्पमतमा यो सरकार छैन, उहाँहरूले त्यत्तिकै बुझे हुन्छ। पार्लियामेन्टको र संसदीय अभ्यासमा के छ भने अहिले मैले अघि पनि तपाईँले जोडेँ एउटा कुरा, एउटा केमा जोडेँ भने अहिले पनि लोक बहुमतको कदर नै, लोकतन्त्र भनेको नै तपाईँको के छ बहुमत जसको हुन्छ बहुमतकै कदरमा लोकतन्त्र चल्ने हो, कि सर्वसम्मति कि बहुमत दुइटै बाटो हुन्छ।
अहिले जनता समाजवादी पार्टी बहुमत समेत चाहिँ अहिलेको माननीय मुख्यमन्त्रीसँग चाहिँ हामी सरकारमा गएका छौँ। उहाँसँग 38 हामी 6 जना छौँ। अहिले के छ भने को कता छ त्यो भन्ने कुरा बेग्लै होला, तर दलको हिसाबले हामी 6 छौँ। हामी जनता समाजवादी भनेको 6 नै।
अब विश्वासको मत लिनुहुन्छ कि नै मुख्यमन्त्रीले?
हजुर,
दुईवटा पार्टी मिलेर अब सरकार बनिसकेको छ, यस्तो अवस्थामा विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो त सुन्नु
विश्वासको मत लिनु पर्दैन?
होइन होइन होइन, त्यो त जुन धाराबाट सरकार टेकेर अहिले उहाँ चलाउनु भएको छ त्यो धारा त उहाँको पार्टीको बेसको एउटा कुरा भयो। अर्को के छ भने अर्को चाहिँ तपाईँको विश्वासको मत त के छ भने विश्वासको मत त लोकतन्त्रमा जो नेतृत्व गर्छ उसलाई चाहिएको कुनै पनि बखत लिन सक्छ, त्यसमा दुविधा नै होइन। र विश्वासको मत लिनु पर्दैन भन्ने कुरा पनि मैले भन्दैन। विश्वासको मत लिनुपर्छ उहाँले जुन दिन चाहिँ तपाईँको के छ भने यो सबै उनलाई आवश्यकता पर्छ, माननीय मुख्यमन्त्रीजीलाई जुन दिन आवश्यकता पर्छ कि आज मलाई विश्वासको मत चाहियो त्यो दिन लिन सक्नुहुन्छ।
संसदीय समितिमा कृषि समितिमा को सभापति भएर बस्दा विजय बहादुर यादव जोड तोडले आवाज उठाउनुहुन्थ्यो कि कृषिका अनियमितता भयो, यस्तो भयो उस्तो भयो भनेर आवाज उठाउने गर्नुहुन्थ्यो। पछिल्लो समय आफै कृषि मन्त्री भएर बस्नुभएको छ।
हजुर
कृषि मन्त्री भएपछि कहाँ हराउनु भयो भनेर चाहिँ बाहिर प्रश्न गरिएको छ तपाईँप्रति।
हजुर, हराए छैन, म हराए छैन। कृषिमा क्रान्ति आउँदैछ। कृषिको कुरा अब यसपालिको बजेटपछि तपाईँहरूले हेर्नु होला, कृषिमा धेरै सुधार भइराखेको छ। मलाई लाग्छ कृषि मन्त्री पनि माननीय मुख्यमन्त्रीज्यूले तपाईँ सभापति भएको नाताले कृषि मन्त्रीमै बस्नुहोस् भनेर मलाई त्यो मन्त्रालय दिनुभएको हो। मन्त्रालयभित्र हजुरको के छ भने धेरै व्यथितिहरू र सुरुदेखि तपाईँको के छ भने ढिला सुस्ती काम गर्ने कर्मचारीहरूको पनि ढिला सुस्ती पनि मैले पाएँ। र पहिला पहिला के थियो भने अब सबै कुरा हामी समितिमा हुँदाखेरि पक्कै पनि सबै कुरा हामीलाई थाहा भएकै कुरा हो होइन। त्यस कारणले अब अहिले तुरन्तै गएर 2-2.5 महिना भयो, यत्तिकैमा चाहिँ केही जादुको त छडी हुँदैन। भर्खर हामी बजेट बनाएछौँ, त्यसका पाटाहरू कारवाही गर्ने पाटाहरूको कार्यविधिहरू छ, पुरै कार्यविधि हामीले यसले चेन्ज गर्न लगाइसकेका छौँ, एउटा कमिटी बनाइसकेका छ। ठाउँ ठाउँमा अरू जे जे गर्ने हो त्यो सबै कुरा चाहिँ अहिले एउटा सिस्टममा गइराखेको छ। यसको रिजल्ट तपाईँ साउन भाद्रदेखि राम्रो रिजल्ट पाउनुहुन्छ। हजुर,
तपाईँ मन्त्री भइसकेपछि ल्याइएका नयाँ कार्यक्रमहरू के के छन्? बजेटमा विगतमा भन्दा यो नयाँ के देख्न पाइन्छ यो बजेटमा चाहिँ?
हेर्नुहोस्, एउटा कृषिमा म कृषिको कुरा गर्छु। कृषिमा आउँदाखेरि मैले एउटा अब हामीले त सुरुदेखि नै सभापति हुँदाखेरि नै जुन कुरा हुनुपर्छ त्यही कुरालाई ल्याएर हामी अहिले यसमा समावेश गरिरहेका छौँ। एउटा त के थियो भने साना किसानहरूले चाहिँ तपाईँको अनुदान नपाउने, जो पहुँचको आधारमा र तपाईँको के छ भने आफै गर्न सक्ने, सरकारले अनुदान नदिएर पनि गर्न सक्ने त्यस्ता कृषकहरूले मात्रै अनुदान पाउने एउटा थियो। त्यसलाई के छ भने अहिले हामी एउटा असली कृषक, गाउँको कृषक र त्यसले गर्न खोजेछ र चाहिँ उसलाई गर्न खोजेछ, उसँग पैसा छैन, पहुँच छैन, उसले अनुदान पाइराखेको छैन भने त्यस्ता कृषकको हामीले पहिचान कसरी गर्ने भन्ने कुरा गरेर चाहिँ एउटा अहिले प्रत्येक वडामा एउटा चाहिँ कृषि प्राविधिक प्रदेशबाट चाहिँ हामीले राख्ने भन्ने बजेटमा राखेछौँ। त्यो कर्मचारीले के गर्छ भने त्यहाँका किसानहरूलाई प्राविधिक कुराहरूमा सबैमा सहयोग गर्ने र तपाईँको गरिबी रेखा मुनि रहेका कृषकहरूको चाहिँ एउटा उसले तथ्याङ्क सङ्कलन गर्छ र त्यो तथ्याङ्क सङ्कलन गरेर उसले कृषि ज्ञान केन्द्र मार्फत र कृषि विज्ञ केन्द्र मार्फत चाहिँ त्यो तथ्याङ्क आइसकेपछि उहाँहरूले फेरि हेरेर त्यसमा जस्तै हामी एउटा अब यो अर्को पनि गर्न के गइराखेका छौँ भने अहिलेसम्म फर्मलाई हामी मात्रै दिन्थ्यौँ, जसले 5वटा भैँसी पालेछ, एउटा फर्म बनाएछ व्यवस्थित, त्यसैले हामी अनुदान दिन्थ्यौँ। अनि म गएर एउटा कुरा के सोचेँ भने ल फर्म गर्ने मान्छेले त उसले फर्म बनायो, भैँसी पनि ल उसले आफ्नो हजुरको के छ भने जग्गा धितै राखेर ल्यायो होला, बनायो, तर गरी त राखेछ, जोसँग जग्गा छैन, धितो राख्ने पनि छैन र उसले धेरै कुरा चाहँदैन। उसले भन्छ मैले दुईटा भैँसी मात्रै पाले पुग्थेँ, मेरो आफ्नो बालबच्चालाई म पढाउँथेँ, आफ्नो चाहिँ घरको गुजारा चलाउँथेँ, त्यस्ता पनि मान्छे छन् नि त। अनि तिनलाई कसरी हेर्ने भन्ने कुरा अहिले चाहिँ हामीले विशेष प्राथमिकतामा जो गर्न इच्छुक छ उसलाई फर्म चाहिन्न, फेरि त्यो 5 जनाको फर्म म पाल्छु भनेर उसले एउटा साधारण उसमा हाम्रो एग्रिमेन्ट हुन्छ, त्यसपछि हाम्रो प्राविधिकहरू गएर त्यसको हेर्नुहुन्छ, त्यसपछि उसले दुईटा भैँसी पाल्छ भने त्यसलाई दुईटा भैँसीको इस्टिमेट र एउटा गोठको कार्यक्रम उसलाई दिएर चाहिँ एउटा भैँसी पालन गर्ने अवस्थासम्म गर्ने, बाख्रा पालन गर्नेलाई बाख्रा पालनसम्म या सुँगुर बुङ्गुर कुखुरा मतलब एनी how जे यसमा उसले सक्छ म गर्छु भन्ने कुरा। एउटा त के छ भने त्यो एकदम तपाईँको ग्रास रुटसम्म पनि चाहिँ तपाईँको अनुदानको कार्यक्रम पुगोस् र यसबाट चाहिँ तपाईँको के छ भने गरिबी रेखा मुनि रहेका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई बढीभन्दा बढी चाहिँ उहाँहरूलाई चाहिँ यसको फल मिलोस्, उहाँहरूले गरेका कामहरू। र अर्को कुरा के छ भने त्यसै अन्तर्गत हामीले यो वडा स्तरमा प्राविधिक राखेको कारण नै त्यसको लागि हो। त्यसले गर्दा हाम्रा सबै कार्यक्रमहरू चाहिँ र एउटा पालिकामा अधिकृत र प्रत्येक वडामा एउटा प्राविधिक, त्यो अहिले चाहिँ हामी एउटा कुरा त्यो राखेका छौँ। अर्को कुरा तराईका जिल्लाहरू जति छन् तपाईँको अहिले हेर्नुहोस्, एक त के छ भने अब वन जङ्गल पनि मासिँदै गएको अवस्था र अहिले पनि तराईका जिल्लाहरूमा हजुरको के छ भने गोइठाले नै बढी खाना पकाउने उ गर्ने, त्यस कारणले त्यो तराईका जिल्लाहरूमा चाहिँ बढीभन्दा बढी हामी यो भकारो सुधार, त्यो कस्तो कार्यक्रम फेरि दुईटा भकारो सुधार पनि गर्ने, यानि गाई गोठ पनि बनाइदिने उनीहरूको। अनि अर्को के छ भने तपाईँको त्यसैबाट उनीहरूको ग्यास चुलो पनि गराइदिने। अब एउटा अब उनीहरूको पशु पालेछन् भने उनको गाई गोठ पनि सुधार गरिदिने हामीले, अनि उनलाई बायोग्यास पनि त्यसैबाट निकालिदिने आफ्नो घरको खाना बनाउनको लागि। अनि त्यसपछि अर्को फेरि अर्को कार्यक्रम एउटा हामीले जस्तै के छ भने जहाँ जहाँ जुन जुन एरियामा मतलब अलिकति बाख्रा पकेट एरिया छ त्यहाँ बाख्रा मिसन कार्यक्रम, भैँसी पकेट एरिया छ भने भैँसीका मिसनहरू, मतलब जहाँ एउटा तपाईँको त्यस्तै कार्यक्रमहरू चाहिँ त्यही पकेटलाई छानी छानी गर्ने भन्ने अर्को त्यस्तै कार्यक्रम छ। अरू अनुदानका कुराहरू रेगुलर चलिराखेको छ त्यो त हजुरको छँदैछ र यसमा के छ भने अझै धेरै सुधारहरू पनि गर्नुपर्नेछ यो कृषिको उसमा। हाम्रो प्रत्येक वर्षको चाहिँ बजेट जुन खर्च हुने हो त्यो बजेट खर्च हुन सकेको छैन। यहाँ अलिकति कार्यविधिहरूले पनि रोकेको अवस्था र अलिकति हाम्रा चाहिँ कार्यालय प्रमुखहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको काम गर्ने चाहिँ अलिकति ढिला सुस्ती भएको नाताले पनि यस्तो हुन गएको हो। खैर म यहाँ आइसकेपछि अलिकति चाहिँ सुधार गर्ने प्रयास मैले गरेको छु र त्यो हुँदै चाहिँ अब के छ भने यो आर्थिक वर्षदेखि कृषिमा चाहिँ राम्रो हजुरहरूले कृषिको नतिजा पाउनुहुन्छ।
मन्त्रीजी, एउटा विडम्बना छ क्या किसानहरूको, तपाईँहरूले कार्यक्रम साह्रै मिठो बनाउनुहुन्छ, योजनाहरू पनि राम्रा आउँछन्, अनुदानका कार्यक्रमहरू पनि राम्रै छन्, तर त्यहाँसम्म पहुँच चाहिँ किसानहरूको हुँदैन। वास्तविक किसानहरू सधैँ मर्काको मर्कामा, पीडाको पीडामा। यदि पहुँच भए पनि उनीहरूको कागजात, उनीहरूको प्रक्रिया झन्झटिलो भएको कारणले गर्दा उनीहरूले पाउन सकेका हुँदैनन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
मैले अघि हजुरलाई भने त्यो कुरा ध्यान दिनुभयो कि दिनु भएन। अहिले एउटा पानाको मात्रै निवेदन हुन्छ, त्यसमा त्यो कुनै पनि कृषकलाई यो त्यो अहिलेको पहिला पहिला कार्यविधि कस्तो थियो भने हजुरको हाई स्कुल भन्दा माथिका मान्छेले मात्रै भर्न सक्ने के त्यो फर्महरू भनेपछि तपाईँले भनेअनुसार त्यो अब तलको त्यो तपाईँको गाउँघरका मान्छेले त्यो फारम भर्ने त उनको हैसियतै भएन त्यो फारम भर्छु भन्ने कुरा कल्पनै नगरौँ। त्यस कारणले अहिले ती सबै कार्यविधिहरूलाई मैले त्यो कार्यविधिहरूलाई संशोधन गर्नको लागि एउटा कार्यदल नै बनाइदिएछु, त्यहाँ महाशाखा प्रमुखजीहरूलाई राखेर र प्रत्येक तपाईँको के छ भने अब यो सिद्धिसकेपछि हाम्रा कार्यालय प्रमुखहरूलाई पनि राख्ने, तपाईँहरूले फिल्डमा जाँदाखेरि भोगेका कुराहरू, गर्न नसकेका कुराहरूले जस्तै के छ भने तपाईँ चाहनुहुन्छ यो कृषकलाई अनुदान दिन उपयुक्त छ तर त्यो कार्यविधिले रोकेछ, तपाईँ दिन सकिराख्नु भएको छैन भने ती कुराहरूलाई चाहिँ खुकुलो पारेर एक पानाको मात्रै निवेदन, जस्तै हामी कुनै तपाईँको निवेदन दिँदाखेरि सहज रूपमा निवेदन दिने, फर्म एउटा हुने, एउटा के साधारण लेख पढ गरेको मान्छेले पनि त्यो फर्म भर्न सक्ने त्यस्तो कार्यविधिमा मैले चाहिँ ल्याउन राखेको छु। त्यस कारणले त्यो अघि पनि मैले तपाईँले जोडे साना किसानहरूसम्म पुगोस् भन्ने नाताले नै त्यत्रो ठुलो उसमा चाहिँ हामीले अहिले यो कृषि मन्त्रालयबाट प्रत्येक वडामा एउटा एउटा प्राविधिक राख्ने त्यो जुन स्थानीय तहमा गर्यो नि, यसैको लागि हो गरेको हामीले। हजुर,
तपाईँहरूले कार्यक्रम त राम्रै ल्याउनु भएको छ, बजेट पनि राम्रै देखिन्छ, तर बजेट पास हुने सङ्केत भनी देखिएको छैन। विपक्षीहरूले अघिल्लो सदन बहिष्कार पनि गरिसकेका छन्। यस्तो अवस्थामा सदनलाई रुझाएर, सांसदहरूलाई रुझाएर तपाईँहरूले बजेट कसरी पास गर्नुहुन्छ?
बजेट पास हुन्छ, बजेट पास हुन्छ, उहाँहरूले बजेट पास गर्नुहुन्छ। त्यसमा मैले अघि पनि भने त्यो त प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षी दलको धर्म पनि हो विरोध गर्नु होइन, त्यो जायज हो। उहाँले अब कतिपय कुरा कसैको सम्बोधन नभयो होला, तर के छ भने सम्बोधन भएका अब जस्तै तपाईँले विरोध पनि केमा गर्नुपर्छ भने चाहिने कुरामा, मान्छे सबै कुरामा परिपक्व हुँदैन हेर्नुहोस्, र सरकारले काम गर्दाखेरि सबै राम्रो हो भन्ने पनि हुँदैन। त्यहाँ के छ भने केही न केही, केही न केही अधुरो हुन्छ। त्यस कारणले ती कुरालाई कोट्याउनु र सरकारलाई चाहिँ झकझक्याउनु त्यहाँसम्म ठिक हो। अब पार्लियामेन्टमा साथीहरूले भन्नुहुन्छ स्मार्ट कृषिको कार्यक्रम काटिदियो रे भन्नुहुन्छ। अब त्यो स्मार्ट कृषि कार्यक्रम अलरेडी चलिराखेकै छ, कार्यक्रम छ, रेगुलर छ, पैसा पनि छुट्याएछ। पहिले भन्नुहुन्छ स्मार्ट कृषि कार्यक्रम यसपालि काटिदियो भने त्यस्ता चाहिँ अलिकति उहाँले माननीयजीहरूले पनि अध्ययन गरेर सबै कुरा हेरेर बोल्नुपर्छ। र यसमा उहाँले जुन विरोध गर्नुभयो, विरोध गरेको बावजुद पनि उहाँहरू आउनुहुन्छ, बजेट पास हुन्छ, त्यसमा ऊ छैन, ढुक्क हुनुहोस्।
मन्त्रीज्यू, तपाईँसँग हामीले विशेष गरी पछिल्लो समयको राजनीतिक विषयमा कुराकानी गरिरहेका छौँ। विशेष हजुर मन्त्री भइसकेको पछि हामीले विशेष मन्त्रालयका कुराहरू गर्नुभन्दा पनि यो राजनीतिक माहौल नै यस्तै भएर होला सायद हामी त्यही कुरा गर्न बाध्य छौँ। मन्त्रालयको बारेमा र कामका बारेमा, कृषिका बारेमा फेरि अर्को कार्यक्रममा छुट्टै बहस गरौँला। पछिल्लो समय तपाईँहरूको केन्द्रदेखि नै विवाद छ, केन्द्रदेखि नै फुटको अवस्था छ। यो पार्टी एकले अर्कोलाई कारवाही गर्ने, अर्कोले अर्कोलाई कारवाही गर्ने र पार्टी विभाजन चाहिँ हुन नसक्ने यो अवस्था छ। केन्द्रीय राजनीतिलाई कसरी हेर्नुभएको छ एउटा नेताको हिसाबले?
यो पार्टीको वास्तवमा भन्नुहुन्छ अहिले हेर्दाखेरि म तपाईँहरूले हेर्नु प्राचीन कालमा महाभारत भएको थियो नि, आपसमै चाहिँ तपाईँको महाभारत गरेर सिद्धेको त त्यो दृष्टान्त हामीले त सिरियलहरूमा पनि हेर्छौँ, ग्रन्थहरूमा पनि सुनेका छौँ, पढेका छौँ। त्यही अवस्थामा यो पार्टी पुग्छ जस्तो मलाई लाग्छ। मेरो आफ्नो हुन त नभन्ने कुरा पनि मैले भने, यो वास्तवमा के विचित्र हो के, यो विचित्र हो, एकले अर्कालाई कारवाही गर्ने होइन। प्रजातान्त्रिक पार्टी र लोकतन्त्रमा त तपाईँको मतभेद रहिरहन्छ। कुन कुन यस्तो दल छ जुनमा गुट छैन, उपगुट छैन, छ त सबैमा। तर त्यसको समाधान भनेको कारवाही होइन, त्यसको समाधान भनेको बसेर छलफल गर्ने हो, बसेर छलफल गर्ने हो। म भन्छु एक अध्यक्षको एकल बहुमत छ भने अर्को अध्यक्षलाई पनि त्यो बस्ने वातावरण बनाएर त्यही अध्यक्षले चाहिँ तपाईँको के छ भने उसैको अध्यक्षतामा बैठक गरेर आफ्नो बहुमतका कुराहरू लागू गराए त भइहाल्यो नि। अलग अलग बैठक किन गर्नु पर्यो? एकले अर्कालाई कारवाही किन गर्नु पर्यो? कारवाही गरेर कहीँ सङ्गठन मजबुत भएको हेर्नु भएछ? पार्टी फुटेर कहीँ भोलि पार्टी फुट, अब यही पार्टी अहिलेकै पार्टी तपाईँको के छ भने अहिलेकै नेकपा एमालेकै पार्टीको अवस्था हेरौँ, उहाँहरू फुटेर के अहिले उहाँहरूले फुटेकै अवस्थाले त यस्तो चाहिँ सबैले दुःख भोगेको अवस्था त विद्यमान नै छ, सबैले हेरेकै हो कि होइन? यसबाट पनि यहाँले पाठ सिक्नुपर्छ। अब चाहिँ निकट भविष्यमा निर्वाचन आउने कुरा छ, तपाईँले एक अर्कालाई कारवाही गर्ने, तब म आधिकारिक हुँ भनेर पुग्ने, ऊ आधिकारिक हो भने अर्को पक्ष पुग्ने, यो त के हो भने तपाईँको आधिकारिक भनेको तपाईँ दुइटै हो, दुइटै बसेर म त भन्छु जसरी पनि तपाईँले मिल्नुपर्छ। अर्को कुरा के छ भने यसमा केही मान्छेहरू यो पार्टीभित्र आफ्नो व्यक्तिगत स्वार्थको लागि लागेका छन्। हेर्नुहोस्, उसलाई त्यो सङ्गठनसँग मतलब छैन, सङ्गठनसँग मतलब छैन, सङ्गठन भाडमै जाओस्, तर के छ भने मेरो हाली मुहाली चलिरहेको त्यो चिन्तनग्रस्त व्यक्तिहरू र त्यस्ता आसेपासेबाट यी नेताहरू जबसम्म अलग भएर तपाईँको आफ्नो बुद्धि विवेक प्रयोग गरेर अगाडि जाँदैनन् तबसम्म यसलाई चाहिँ तपाईँको के छ भने मतलब दुर्घटना भइसक्यो जस्तो म मानिराखेको छु। अब यो कुनै पनि हालतमा पार्टी अब एकीकरण भइहालोस्, कुनै जादु नै आएर, जस्तै गत वर्ष तपाईँहरूले न कुनै होमवर्क न केही, एक रातमा पूर्व राजपा र पूर्व समाजवादी पार्टी एकीकरण भयो नि तत्काल, त्यस्तै कुनै जादु भइगयो भने अब बेग्लै कुरा हो, नत्र भने अहिलेको अवस्था त छता चुल्ल छ, पुरै हेरिराख्नु भएकै छ।
हामी अन्त्य अन्त्यतिर पनि छौँ मन्त्रीज्यू। विशेष गरी पछिल्लो समयको निकासको निर्णायक शक्तिको रूपमा निर्णय पुर्याउनको लागि जसपा नै बढी केन्द्रित रहेको छ, जसपा दल नै महत्त्वपूर्ण मानिएको छ केन्द्रदेखि प्रदेशहरूमा नै। यस्तो अस्थिरता पनि पैदा भइसकेको छ देशमा, एक किसिमको हलचल देखिएको छ प्रदेशहरू सबैमा।
यस्तो अवस्थामा तपाईँहरूको पार्टीभित्रको पनि निकास के हुन सक्छ, यो बाहिरको जुन अस्थिरता जुन देखिनेवाला छ त्यसको पनि निकास के हुन सक्छ, अन्त्यमा जाँदा जाँदै केही बताइदिनु होला।
हजुर, अब हेर्नुहोस् के छ भने दुईटा कुरा हो। तपाईँ माथिको कुरा गर्नुभयो, पार्लियामेन्ट डिजाल्भ भयो, डिजाल्भ भएर फेरि अहिले सम्मानित सर्वोच्च अदालतमा चाहिँ तपाईँको त्यो एउटा विचाराधीन मुद्दा छँदैछ। अब यो एउटा कोल्टो भोलि सर्वोच्च अदालत नै क्लियर गर्छ कि चाहिँ तपाईँको संसद पुनर्बहाली भयो भने पनि एउटा राजनीतिक उथलपुथल फेरि हुन्छ। अब संसद पुनर्बहाली भएन र यही जुन चाहिँ तपाईँको अहिले पार्लियामेन्ट जुन सम्माननीय प्रधानमन्त्री डिजाल्भ गर्नुभयो यसै यही चाहिँ सदर भयो भने त तपाईँको छ अब यो 6 महिनापछि निर्वाचन हुन्छ। र मेरो विचारमा अहिले यो देशमा जस्तो यो तपाईँको लथालिङ्ग छ, यसको सबैभन्दा राम्रो उचित बाटो भनेको नयाँ जनादेश नै हो। यो नयाँ जनादेश आइसकेपछि यो सब किचकिच समाधान हुन्छ। मेरो आफ्नो बुझाइ त्यो छ। हजुर,
हस्, समयको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यू।
हस्, यहाँलाई पनि आज आफ्नो यो कार्यक्रम मार्फत केही कुरा राख्नु दिनुभएकोमा राजनीतिक कुराहरू, पार्टीभित्रका कुराहरू, मेरा व्यक्तिगत कुराहरू जुन राख्न दिने अवसर जुटाइदिनु भयो, यसको लागि हजुरको टेलिभिजन सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। नमस्कार।
मन्त्रीज्यू, यहाँको कार्यकालको पनि सुखद कार्यकालको हामी शुभकामना दिन्छौँ। यहीसँगै दर्शकबिन हामीसँग विजय बहादुर यादव हुनुहुन्थ्यो, कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्री हुनुहुन्थ्यो लुम्बिनी प्रदेशको।
हस्, धन्यवाद।
उहाँसँग पछिल्लो समय जसपाभित्रको विवाद, सरकार के गर्दैछ, उहाँ मन्त्री भइसकेपछि उहाँको पछिल्लो समयका गतिविधि लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो सँगै आजको फ्रन्टलाइन डिबेट यति नै। अर्को नयाँ श्रृङ्खलामा पुनः भेट हुनेछौँ। हेर्दै गर्नुहोस् राज्य टेलिभिजन।